बिचरी भुन्टीलाई सिध्याउन भूपेन्द्रका सारा परिवार लागि परेका छन्। एउटा ससुराले देखि बाहेक अरू कसैले भुन्टीलाई माया नै गर्दैन। बिचरा भुन्टीलाई आफ्नै सासूले भर्याङबाट लडाएर त्यो अवस्थामा पुर्याएकी हुन्, तर सासूले नै अहिले आएर बुहारीले मलाई ठेलेर लडाई र मैले बुहारीको हात समाउँदा बुहारी पनि सँगसँगै लडेर आएकी हो छोरा, बुहारीले मलाई पहिल्यैदेखि मार्न खोजिरहेकी थिए, यो कुरा तँलाई पनि थाहा छ नि भन्दै भनेर होइन भने तेरी बहिनी भूमिकालाई सोधसम्म भन्न भ्याउँछिन् र भूमिकाले पनि आमाको कुरामा हो न हो मिलाउँदै आफ्नो दाइ र दाइलाई भाउजूप्रति घृणा गराउने बनाउन थाल्छिन् र भूपेन्द्रलाई पनि धेरै रिस उठिरहेको हुन्छ र यस्तो किन गरे होला, यो खालके मान्छे त होइन भनेर सोच्न थालेका हुन्छन्। तर त्यति सोच्दा सोच्दै विगतमा दिनमा भूपेन्द्रलाई केही कसैले गर्दाखेरि भुन्टीले झ्यामका झ्याम दिँदै गरेका ती दिनहरू सम्झिँदा हुन पनि सक्छ भने जस्तै भयो भूपेन्द्रलाई पनि। र आमा र बहिनीको सारा कुरा सुन्दै थिए। बाले पहिला बुहारीलाई होसमा आउन दे, के भएको सारा थाहा भइहाल्छ नि भन्दै भन्दा भन्दै डाक्टरको आइपुग्छन् त्यहाँ। तर डाक्टरले भन्छन् तपाईँको श्रीमतीलाई बचाउन सफल भयौँ, तर उसको पेटमा भएको बच्चा भने बचाउन सकेनौँ भनेपछि भूपेन्द्रलाई लाटो रिस उठ्न थाल्छ र धेरै रिस उठेपछि भूपेन्द्र गएर भुन्टीको घाँटी निचर्न थाल्छन्। त्यतिकैमा टोकाले पनि टुप्लुकै त्यहाँ आइपुग्छन्। यदि टोकाले नपुगेको भए आज भूपेन्द्रको हातबाट अनर्थ हुन्थ्यो र अब टोकाले के गरे होला त? र यो सारा सपना मात्र भइदियोस्, विपना नहोस्, किनकि भुन्टीको पेटको बच्चा खेर गएको नहोस्।